जयन्तीको अवसरमा विभिन्न कलाकर्मीहरूले कोरियाका कल्चरहरू देखाइरहेका छन्। यहाँ देख्न सक्छौँ कोरियन सङ्गीतहरू बजाइरहेका छन्। थुप्रै दर्शकहरूले यो अभूतपूर्व कार्यक्रमलाई अवलोकन गरिरहेका हामी देख्न सक्छौँ। यहाँ अहिले हामी देख्न सक्छौँ बुद्धिस्ट लामाहरूले बुद्धका चित्रहरू कसरी कोरिरहेका छन् भनेर। यसरी विभिन्न प्रविधिहरूको प्रयोग गरेर बुद्धको चित्र कोर्न बुद्धिस्ट लामाहरू यहाँ लागि परेका हामी देखिरहेका छौँ। यहाँ अहिले विभिन्न देशका बुद्ध प्रति आस्था राख्ने देशका नागरिकहरूले बुद्धको प्रचार प्रसारका लागि आफ्नो देशमा तयार गरिएको कलात्मक स्टलहरू राखेर बुद्धको जन्म जयन्ती मनाउन एकदम तयार देखिन्छन्। हामी देख्न सक्छौँ अहिले यहाँ थाइल्यान्डको स्टललाई, त्यसै गरी यता मङ्गोलियनहरूको स्टल छ। यो स्टल लगभग अहिले यो एरियामा 200 भन्दा बढी स्टलहरू राखिएको छ। विभिन्न देशका नागरिकहरूले बुद्धको प्रचार प्रसार गर्नको लागि। तर कतिपय नागरिकहरूलाई थाहा छैन बुद्ध कहाँ जन्मिएको हो भनेर। तर उनीहरू बुद्ध धर्मप्रति आस्था राख्ने भएका कारण नै आज 2555 बुद्ध जयन्ती मनाउनको लागि यसरी आफ्नो क्षेत्रबाट बुद्ध धर्मको प्रचार प्रसार गरिरहेका छन्। हुन त नेपालीहरूले पनि दक्षिण कोरियामा आज मनाइरहेको बुद्ध जयन्तीका अवसर पारेर विभिन्न कार्यक्रमहरूको आयोजना गरी बुद्ध नेपालमा जन्मिएको सत्यतालाई उहाँहरूले प्रस्तुत गरिरहेका पनि हामी पाउँछौँ। हामी एकैछिनमा नेपालीहरूको गतिविधिहरू यहाँहरूलाई अवलोकन गराउन हामी त्यसतर्फ जाँदैछौँ। अहिले हामी नेपालको स्टलमा आइपुगेका छौँ। यहाँ बुद्ध धर्मको प्रचार प्रसार गर्दै 2555 बुद्ध जयन्तीको अवसरमा नेपाली लामाहरूले बुद्धको मूर्तिमा पूजा आजा गरी आजको यस बुद्ध जयन्तीको शुभारम्भ गर्दै हुनुहुन्छ। हामी यहाँ देखिरहेका छौँ पूजा आजा भइरहेको। यस बुद्ध धर्मको आराधना गर्नका लागि नेपालबाट दक्षिण कोरिया आउनुभएका विभिन्न क्षेत्रका नेपालीहरू यहाँ सहभागी भइरहेको हामी देख्न सक्छौँ। यस पूजा कार्यक्रममा अहिले धेरै नेपाली तथा विदेशीहरूले पनि अवलोकन गरिरहेका छन्।
오시는 분 나눠드려도 돼요.
आदौ कल्याण पूजना आदौ कल्याणं मध्ये कल्याणं प्रदेव शान्त कल्याणं सुवर्णं सुव्यञ्जनं केवलं परिशुद्धं प्रदेवदातं ब्रह्मचर्य सम्प्रकाशयति स्वायुर्वृद्धि स्ववृद्धि
अहिले गुरुज्यू नवीन वज्राचार्यले बुद्धको नियम अनुरूप मन्त्रहरू जप गर्दै बुद्धको आराधना गर्दै हुनुहुन्छ। नेपाल कोरिया सांस्कृतिक मञ्चका अध्यक्ष रमेश श्रेष्ठले पूजा आजामा सहयोग पुर्याइरहनु भएको हामी देख्न सक्छौँ।
लुम्बिनी। 예.
यहाँ अहिले बुद्ध नेपालमा जन्मिएको भनेर प्रचार प्रसार गर्नका लागि कोरियन स्वयंसेवकहरू पनि यहाँ लागिरहनु भएको छ। उहाँहरूले हातमा पोस्टर पम्पलेटहरू बोकेर बुद्ध नेपालमा जन्मिएको भनेर प्रचार प्रसार गर्दै हुनुहुन्छ। विदेशी पर्यटकहरूले यसको अवलोकन गरिरहेका छन्, अध्ययन गरिरहेका छन्। यो हामी हेर्न सक्छौँ, कोरियन भाषामा लेखिएको छ बुद्ध नेपाल स्थित लुम्बिनीमा जन्मिएको हो भनेर। यहाँ थुप्रै विभिन्न देशबाट आउनुभएका पर्यटकहरूले बुद्ध नेपालमा जन्मिएको सत्यतालाई बुझ्नको लागि कोरियन भाषा तथा इङ्ग्लिस भाषामा निकालिएका ब्रोसरहरू हेर्दै हुनुहुन्छ। यसरी विभिन्न वेशभूषामा बुद्धप्रति आस्था राख्ने विदेशीहरू पनि आइरहेका हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ बुद्धको प्रचार प्रसार गरिरहेका कोरियाली भोलिन्टियरहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ।
तपाईँको नाम लीला नाम प्रमुख नाम, श्याम नाम प्रमुख नाम, इरम इगम्यन नाम प्रमुख नाम, इरम ईसुनबुक नाम प्रमुख नाम, जिसु नाम प्रमुख नाम, सरोज नाम प्रमुख नाम, माया नाम प्रमुख नाम,
कृष्ण कृष्ण सन्तोष
कृष्ण नाम प्रमुख नाम, सन्तोष नाम प्रमुख नाम, रमेश नाम प्रमुख नाम, रघु नाम प्रमुख नाम, महिमा नाम प्रमुख, रमेश नाम प्रमुख नाम, कमल कमल नाम प्रमुख नाम, अरुण नाम प्रमुख नाम, चन्द्र नाम प्रमुख नाम।
बुद्ध जयन्तीको अवसरमा नेपालको तर्फबाट पनि यहाँ स्टलहरू राखिएको छ। थुप्रै भक्तजनहरू यस स्टलमा आए अवलोकन गरिरहेको हामी देख्न सक्छौँ र बुद्ध नेपालमा जन्मिएको सत्यतालाई प्रचार प्रसार गराउन दक्षिण कोरियामा रहेका विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू स्टलहरू राखेर लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हो भनी विभिन्न प्रचार प्रसारको माध्यमबाट नेपालमा बुद्ध जन्मिएको सत्यतालाई चिनाउनको लागि यहाँ लागि परेका हामी देख्न सक्छौँ। थुप्रै विदेशी पर्यटकहरू पनि यस स्टलमा आएर अवलोकन गरिरहेका पनि हामी देख्न सक्छौँ।
एकछिन टाइम दिनुहोस् ल मलाई। यो यहाँ बस्नुहुन्छ नि,
सुन्नु न,
ल बोल्नु।
आज 2555औं बुद्ध जयन्ती दक्षिण कोरियामा हर्षोल्लासका साथ मनाइँदैछ। नेपाल लगायत विश्वका विभिन्न देशबाट आज यस बुद्ध जयन्तीमा सहभागी जनाउनका लागि लाखौं पर्यटकहरूले भाग लिइरहेका छन्। अहिले हामी दक्षिण कोरियाको राजधानी सौल स्थित छोगेसा बुद्धिस्ट गुम्बा आसपासमा आइपुगेका छौँ। यहाँ बुद्ध नेपालमा जन्मिएको सत्यतालाई प्रचार प्रसार गराउनका लागि विभिन्न नेपाली समुदायहरूले नेपालका बुद्ध सम्बन्धी प्रचार प्रसारहरू गरेर विभिन्न स्टलहरू राखेर आउने पर्यटकहरूलाई बुद्ध नेपालमा जन्मेको हो है भनेर चिनारी गराउनका लागि लागि परेका हामी देख्न सक्छौँ। अहिले केही समयपछि विभिन्न देशका राष्ट्रबाट आउनुभएका बुद्ध धर्मावलम्बीहरूले दक्षिण कोरियामा बुद्धको र्याली विभिन्न स्टलहरू मार्फत केही कार्यक्रमहरू गर्ने तयारी भइरहेको पनि हामीले जानकारी पाएका छौँ। धन्यवाद।
चाहिँ जान पहिचान देखाउन चाहिँ यो अवसरमा हामीले पनि यो स्टलहरू राखेर चाहिँ बुद्ध होइन, नेपालमै जन्मेको हो भनेर चाहिँ प्रचार प्रसार गर्ने यो अभियान जस्तो छ। यसमा चाहिँ सम्पूर्णले बुद्ध नेपालमा, इन्डियामा होइन कि नेपालमै जन्मेको भनेर चाहिँ आफ्नो ठाउँबाट सबैले चाहिँ प्रचार प्रसारहरू गर्नुपर्छ। हामी पनि त्यही उसमा चाहिँ लागिरहेका छौँ। सबैले चाहिँ यसो गर्नुपर्छ जस्तो लाग्छ।
Well, I heard it.
How did you know that he was born in India?
Oh, yeah. I heard it from monk.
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 Indian monk.
No. There are many history books and yeah, history people.
Okay, thank you.
Yeah, thank you.
Okay.
To help them.
So what is the purpose you go to different countries?
We want to provide education and people there. We want to help them to educate, growing. Yeah.
Okay. What education? What sort of education you provide?
Basically like writing, reading in their language so that they can have a chance, have opportunities when they grow up in the society, so they can have a chance to join the society as a main role.
Okay. Uh-huh. I see. So one extra question. So we are celebrating Buddha's birthday today.
Yeah.
So do you know where he was born in?
Do I know where?
Where Buddha was born in?
India.
India. How did you know that?
How do I know?
Yeah.
I learned in the school.
Uh-huh. Uh-huh.
Buddha was born in India.
Mm-hmm.
It spread to China and Korea. Yeah, we learned that in I think in middle school.
Okay, so in India, which place? Do you know which place?
I'm not sure.
You're not sure. Yeah, maybe you might know it's Lumbini, right? Lumbini.
Lumbini, yeah.
You know, right?
Kinda.
Yeah, so Lumbini is not India, it's in Nepal.
Oh, really?
Yeah, so we are from Nepal and we are making kind of sort of documentary on this. So it's fake, people are saying India, Buddha was born in India. That's why we are saying like the place Buddha was born in, not India, it's in Nepal.
In Nepal.
So I heard from you the same thing. So yeah, anyway, yeah.
Oh, I see. That's surprising.
So thank you so much giving your time.
Yeah. No problem.
Yeah, okay, bye-bye.
See you.
Well, I found one of the most creative and beautiful festivals I've ever seen in my whole life.
Uh-huh. Uh-huh. Oh, really? Where are you from?
From Holland.
Holland. Oh, that's great.
Yeah.
So actually, we celebrate almost all over Asian countries Buddha's birthday, and today we are celebrating here in Korea. So do you know where Buddha was born in?
Born in?
Yeah.
No.
You don't know.
I know it's his birthday, but where he is born, I don't know.
You don't know, right? Okay, thank you so much for giving your time. Yeah.
Okay.
Okay, bye-bye.
Yes.
How was that?
Oh, it's very peaceful.
Uh-huh.
Yeah, it was very peaceful.
Okay.
Yes.
So I see you here in Indian style, Indian culture festival. So what is the reason? I can see Korean people in Indian style. What is the reason? Can you say?
Yes. Actually, we run the Join Together Society.
Okay.
It's relief communities. This is the relief communities.
Uh-huh.
We help the children of the third world, like North Korea, India, and Philippines.
Okay.
Yes.
So you give education, right?
Yes.
Okay. So can you say like we are celebrating Buddha's birthday today, and I see you are here Indian style. This is great. Awesome. Can you say where he was born in?
You mean Buddha?
Yeah.
Yes. He was born in Bodh Gaya in India.
India.
Yeah.
How did you know that?
Because I have been to India.
As well.
Yeah. For 3 months.
3 months.
Yeah, as a pilgrimage.
So Indian people told you he was born in Buddha Gaya.
Yeah.
But, okay. Okay, thank you so much.
Okay.
그냥 다른 बाया हो कि मार्या हो?
बाँडौँ है, यता जम्मैलाई बाँडौँ त ल। ओके, यता हेर्नु।
आज हामी यस यो बुद्ध जयन्ती कार्यक्रमको अवसरमा यहाँ आउनुभएका पर्यटकहरू, हजारौं पर्यटकहरूलाई हामीले सोध्यौं बुद्ध कहाँ जन्मिएको भनेर। तर 1%ले मात्र नेपालमा बुद्ध जन्मिएको भने 99%ले बुद्ध इन्डियामा जन्मिएको भनेर हामीलाई अहिले जानकारी गराए। हामी जो व्यक्तिहरूसँग हामीले सोधेका थियौं ती व्यक्तिहरूका भिडियो हामी जस्ताका तस्तै यहाँहरूको सामने हामी प्रस्तुत गर्दैछौँ। यहाँ आज नेपालीहरू र केही कोरियन भोलिन्टियरहरूले पनि बुद्ध नेपालमा जन्मिएको हो है भनेर यहाँ पोस्टर पम्पलेटहरू बाँडिरहनु भएको हामी देखिरहेका छौँ।
बाँड्नु बाँड्नु बाँड्नु।
안녕하세요. 안녕하세요. 우리 부처님 태어나는 곳이에요, 네팔. 코리아에 접는 거 있어요.
अँ,
읽으세요.
म यहाँ हाम्रो स्टलसँगै छु, फोटो खिचेर।
बुद्ध नेपालमा जन्मेको देश हो। 부처님 태어나는 곳 네팔,
यो चाहिँ कोरियाको एउटा प्रमुख बुद्धिस्ट गुम्बाको द्वारमा हामी छौँ। यहाँ नेपालीहरू बुद्धको प्रचार प्रसार गर्नको लागि विभिन्न पम्पलेटहरू बाँडिरहेका हामी देख्न सक्छौँ।
बाँड्नुहोस्।
안녕하세요.
बाँड्नु बाँड्नु बाँड्नु। बाँड्नु बाँड्नु गान्धीजी बाँड्नु।
안녕하세요. 저 부처님 태어나는 곳이 네팔. 코리아에 좀 읽으세요. 읽으세요. 고맙습니다. 코리아구나. 안녕하십니까? 안녕하세요. 안녕하세요. 안녕하십니까? 부처님 태어나는 곳이 그곳입니다. 네팔. 읽으세요. 네, 알겠습니다. 안녕하세요. 이거 부처님 태어나는 곳이요.
यो पनि राम्रो।
얘를 알아보시겠.
Speak something. How did you feel about this festival here?
Speak English. No speak English. No. I'm sorry. I am from Russia. No speak English.
प्रमुखानां सरोज नाम प्रमुखानां माया नाम प्रमुखानां
Krishna, Krishna, Santosh.
Krishna नाम प्रमुखानां Santosh नाम प्रमुखानां रमेश नाम प्रमुखानां रघु नाम प्रमुखानां महिमा नाम प्रमुख रमेश नाम प्रमुखानां के भने कमल नाम प्रमुखानां अरुण नाम प्रमुखानां चन्द्र नाम प्रमुखानां।
बुद्ध जयन्तीको अवसरमा नेपालको तर्फबाट पनि यहाँ स्टलहरू राखिएको छ। थुप्रै भक्तजनहरू यस स्टलमा आए अवलोकन गरिरहेको हामी देख्न सक्छौँ र बुद्ध नेपालमा जन्मिएको सत्यतालाई प्रचार प्रसार गराउन दक्षिण कोरियामा रहेका विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू स्टलहरू राखेर लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हो भनी विभिन्न प्रचार प्रसारको माध्यमबाट नेपालमा बुद्ध जन्मिएको सत्यतालाई चिनाउनको लागि यहाँ लागि परेका हामी देख्न सक्छौँ। थुप्रै विदेशी पर्यटकहरू पनि यस स्टलमा आएर अवलोकन गरिरहेका पनि हामी देख्न सक्छौँ।
नानी,
हजुर,
एकछिन टाइम दिनुहोस् ल मलाई। यो यहाँ बस्नुहुन्छ नि
सुन्नु न,
हजुर, ल बोल्नुहोस्।
आज 2555औं बुद्ध जयन्ती दक्षिण कोरियामा हर्षोल्लासका साथ मनाइँदैछ। नेपाल लगायत विश्वका विभिन्न देशबाट आज यस बुद्ध जयन्तीमा सहभागी जनाउनका लागि लाखौं पर्यटकहरूले भाग लिइरहेका छन्। अहिले हामी दक्षिण कोरियाको राजधानी सौल स्थित छोगेसा बुद्धिस्ट गुम्बा आसपासमा आइपुगेका छौँ। यहाँ बुद्ध नेपालमा जन्मिएको सत्यतालाई प्रचार प्रसार गराउनका लागि विभिन्न नेपाली समुदायहरूले नेपालका बुद्ध सम्बन्धी प्रचार प्रसारहरू गरेर विभिन्न स्टलहरू राखेर आउने पर्यटकहरूलाई बुद्ध नेपालमा जन्मेको हो है भनेर चिनारी गराउनका लागि लागि परेका हामी देख्न सक्छौँ। अहिले केही समयपछि विभिन्न देशका राष्ट्रबाट आउनुभएका बुद्ध धर्मावलम्बीहरूले दक्षिण कोरियामा बुद्धको र्याली विभिन्न स्टलहरू मार्फत केही कार्यक्रमहरू गर्ने तयारी भइरहेको पनि हामीले जानकारी पाएका छौँ। धन्यवाद। अहिले
हामीले चाहिँ जान पहिचान देखाउन चाहिँ यो अवसरमा हामीले पनि यो स्टलहरू राखेर चाहिँ बुद्ध भारतमा होइन नेपालमै जन्मेको हो भनेर चाहिँ प्रचार प्रसार गर्ने यो अभियान जस्तो छ। यसमा चाहिँ सम्पूर्णले बुद्ध नेपालमा, इन्डियामा होइन कि नेपालमै जन्मेको भनेर चाहिँ आफ्नो ठाउँबाट सबैले चाहिँ प्रचार प्रसारहरू गर्नुपर्छ। हामी पनि त्यही उसमा चाहिँ लागिरहेका छौँ। सबैले चाहिँ यसो गर्नुपर्छ जस्तो लाग्छ।
Oh, I heard it.
How did you know that he was born in India?
Oh, yeah. I heard it from monk.
Monk, Indian monk.
Monk. Oh, no. There are many history books and yeah, people.
Okay, thank you.
Yeah, thank you.
Okay.
To help them.
So what is the purpose you go to different countries?
We want to provide education and people. We want to
What sort of education you provide?
Basically like writing, reading in their language so that they can have a chance, have opportunities when they grow up in the society, so they can have a chance to join the society as a main role kind of thing.
Okay. Uh-huh. I see. So one extra question. So we are celebrating Buddha's birthday today.
Yeah.
So do you know where he was born in?
Do I know where?
Where Buddha was born in?
India.
India. How did you know that?
How do I know?
Yeah.
I learned in the school.
Uh-huh. Uh-huh.
Buddha was born in India.
Mm-hmm.
It spread to China and Korea. Yeah, we learned that in I think in middle school.
Okay, so in India, which place? Do you know which place?
I'm not sure.
You're not sure. Yeah, maybe you might know it's Lumbini, right? Lumbini.
Lumbini, yeah.
You know, right?
Kinda.
Yeah, so Lumbini is not India, it's in Nepal.
Oh, really?
Yeah, so we are from Nepal and we are making kind of sort of documentary on this. So it's fake people are saying India, Buddha was born in India.
Ah,
That's why we are saying like the place Buddha was born in, not India, it's in Nepal.
in Nepal.
So I heard from you the same thing. So yeah, anyway, yeah.
Oh, I see. That's surprising.
So thank you so much giving your time.
Yeah, no problem.
Yeah, okay, bye-bye.
See you.
Well, I found one of the most creative and beautiful festivals I've ever seen in my whole life.
Uh-huh. Uh-huh. Oh, really? Where are you from?
From Holland.
Holland. Oh, that's great.
A
So actually, we celebrate almost all over Asian countries Buddha's birthday, and today we are celebrating here in Korea. So do you know where Buddha was born in?
Born in?
Yeah.
No.
You don't know.
I know it's his birthday, but where he is born, I don't know.
You don't know, right? Okay, thank you so much for giving your time. Yeah.
Okay.
Okay, bye-bye.
Yes.
How was that?
Oh, it's very peaceful.
Uh-huh.
Yeah, it was very peaceful.
Okay.
Yes.
So I see you here in Indian style, Indian culture festival. So what is the reason? I can see Korean people in Indian style. What is the reason? Can you say?
Yes. Actually, we run the Join Together Society.
Okay.
It's relief communities. This is the relief communities. We help the children of the third world, like North Korea, India, and Philippines.
Okay.
Yes.
So you give education, right?
Yes.
Okay. So can you say like we are celebrating Buddha's birthday today, and I see you here Indian style. This is great. Awesome. Can you say where he was born in?
You mean Buddha?
Yeah.
Yes. He was born in Bodh Gaya in India.
India.
Yeah.
How did you know that?
Because I have been to India.
As well.
For 3 months.
3 months.
Yeah, as a pilgrimage.
So Indian people told you he was born in Buddha Gaya.
Yeah.
But, okay. Okay, thank you so much.
Okay.
그냥 다른 बाँड्यो बाँड्यो बाँड्या हो कि मार्या हो? Anyway, अहिले बाँडौँ है, यता जम्मैलाई बाँडौँ त ल। ओके, यता हेर्नु।
आज हामी यस यो बुद्ध जयन्ती कार्यक्रमको अवसरमा यहाँ आउनुभएका पर्यटकहरू, हजारौं पर्यटकहरूलाई हामीले सोध्यौं बुद्ध कहाँ जन्मिएको भनेर। तर 1%ले मात्र नेपालमा बुद्ध जन्मिएको भने 99%ले बुद्ध इन्डियामा जन्मिएको भनेर हामीलाई अहिले जानकारी गराए। हामी जो व्यक्तिहरूसँग हामीले सोधेका थियौं ती व्यक्तिहरूका भिडियो हामी जस्ताका तस्तै यहाँहरूको सामने हामी प्रस्तुत गर्दैछौँ। यहाँ आज नेपालीहरू र केही कोरियन भोलिन्टियरहरूले पनि बुद्ध नेपालमा जन्मिएको हो भनेर यहाँ पोस्टर पम्पलेटहरू बाँडिरहनु भएको हामी देखिरहेका छौँ।
बाँड्नु बाँड्नु बाँड्नु।
यो चाहिँ कोरियाको एउटा प्रमुख बुद्धिस्ट गुम्बाको द्वारमा हामी छौँ। यहाँ नेपालीहरू बुद्धको प्रचार प्रसार गर्नको लागि विभिन्न पम्पलेटहरू बाँडिरहेका हामी देख्न सक्छौँ।
बाँड्नुहोस्। बाँड्नु बाँड्नु बाँड्नु। बाँड्नु बाँड्नु गान्धीजी बाँड्नु।
अवलोकन गराउन हामी त्यसतर्फ जाँदैछौँ। अहिले हामी नेपालको स्टलमा आइपुगेका छौँ। यहाँ बुद्ध धर्मको प्रचार प्रसार गर्दै 2555 बुद्ध जयन्तीको अवसरमा नेपाली लामाहरूले बुद्धको मूर्तिमा पूजा आजा गरी आजको यस बुद्ध जयन्तीको शुभारम्भ गर्दै हुनुहुन्छ। हामी यहाँ देखिरहेका छौँ पूजा आजा भइरहेको। यस बुद्ध धर्मको आराधना गर्नका लागि नेपालबाट दक्षिण कोरिया आउनुभएका विभिन्न क्षेत्रका नेपालीहरू यहाँ सहभागी भइरहेको हामी देख्न सक्छौँ। यस पूजा कार्यक्रममा अहिले धेरै नेपाली तथा विदेशीहरूले पनि अवलोकन गरिरहेका छन्।
आदौ कल्याणं मध्ये कल्याणं प्रदेव शान्त कल्याणं सुवर्थं सुव्यञ्जनं केवलं परिशुद्धं प्रदेव जातं ब्रह्मचर्य सम्प्रकाशयति स्मायुर्वृद्धि स्ववृद्धि विद्या।
अहिले गुरुज्यू नवीन वज्राचार्यले बुद्धको नियम अनुरूप मन्त्रहरू जप गर्दै बुद्धको आराधना गर्दै हुनुहुन्छ। नेपाल कोरिया सांस्कृतिक मञ्चका अध्यक्ष रमेश श्रेष्ठले पूजा आजामा सहयोग पुर्याइरहनु भएको हामी देख्न सक्छौँ।
लुम्बिनी।
यहाँ अहिले बुद्ध नेपालमा जन्मिएको भनेर प्रचार प्रसार गर्नका लागि कोरियन स्वयंसेवकहरू पनि यहाँ लागिरहनु भएको छ। उहाँहरूले हातमा पोस्टर पम्पलेटहरू बोकेर बुद्ध नेपालमा जन्मिएको भनेर प्रचार प्रसार गर्दै हुनुहुन्छ। विदेशी पर्यटकहरूले यसको अवलोकन गरिरहेका छन्, अध्ययन गरिरहेका छन्। यो हामी हेर्न सक्छौँ, कोरियन भाषामा लेखिएको छ बुद्ध नेपाल स्थित लुम्बिनीमा जन्मिएको हो भनेर। यहाँ थुप्रै विभिन्न देशबाट आउनुभएका पर्यटकहरूले बुद्ध नेपालमा जन्मिएको सत्यतालाई बुझ्नको लागि कोरियन भाषा तथा इङ्ग्लिस भाषामा निकालिएका ब्रोसरहरू हेर्दै हुनुहुन्छ। यसरी विभिन्न वेशभूषामा बुद्धप्रति आस्था राख्ने विदेशीहरू पनि आइरहेका हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ बुद्धको प्रचार प्रसार गरिरहेका कोरियाली भोलिन्टियरहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ।
तपाईँको नाम इला नाम प्रमुखानाम, श्याम नाम प्रमुखानाम, इरम इगम्यन नाम प्रमुखानाम, इरम इसुङबुक नाम प्रमुखानाम, यीशु नाम।
अहिले यहाँ बुद्ध जयन्तीको अवसरमा विभिन्न कलाकर्मीहरूले कोरियाका कल्चरहरू देखाइरहेका छन्। यहाँ देख्न सक्छौँ कोरियन सङ्गीतहरू बजाइरहेका छन्। थुप्रै दर्शकहरूले यो अभूतपूर्व कार्यक्रमलाई अवलोकन गरिरहेका हामी देख्न सक्छौँ। यहाँ अहिले हामी देख्न सक्छौँ बुद्धिस्ट लामाहरूले बुद्धका चित्रहरू कसरी कोरिरहेका छन् भनेर। यसरी विभिन्न प्रविधिहरूको प्रयोग गरेर बुद्धको चित्र कोर्न बुद्धिस्ट लामाहरू यहाँ लागि परेका हामी देखिरहेका छौँ। यहाँ अहिले विभिन्न देशका बुद्ध प्रति आस्था राख्ने देशका नागरिकहरूले बुद्धको प्रचार प्रसारका लागि आफ्नो देशमा तयार गरिएको कलात्मक स्टलहरू राखेर बुद्धको जन्म जयन्ती मनाउन तयार देखिन्छन्। हामी देख्न सक्छौँ अहिले यहाँ थाइल्यान्डको स्टललाई, त्यसै गरी यता मङ्गोलियनहरूको स्टल छ। यो स्टल लगभग अहिले यो एरियामा 200 भन्दा बढी स्टलहरू राखिएको छ। विभिन्न देशका नागरिकहरूले बुद्धको प्रचार प्रसार गर्नको लागि। तर कतिपय नागरिकहरूलाई थाहा छैन बुद्ध कहाँ जन्मिएको हो भनेर। तर उनीहरू बुद्ध धर्मप्रति आस्था राख्ने भएका कारण नै आज 2555 बुद्ध जयन्ती मनाउनको लागि यसरी आफ्नो क्षेत्रबाट बुद्ध धर्मको प्रचार प्रसार गरिरहेका छन्। हुन त नेपालीहरूले पनि दक्षिण कोरियामा आज मनाइरहेको बुद्ध जयन्तीका अवसर पारेर विभिन्न कार्यक्रमहरूको आयोजना गरी बुद्ध नेपालमा जन्मिएको सत्यतालाई उहाँहरूले प्रस्तुत गरिरहेका पनि हामी पाउँछौँ। हामी एकैछिनमा नेपालीहरूको गतिविधिहरू यहाँहरूलाई।